प्रचण्ड यो देशको लागि सार्थक कि बाधक? 2052 सालमा जनयुद्ध घोषणा गरे पश्चात 28 वर्षदेखि नेपालको केन्द्रीय राजनीति प्रत्यक्ष रूपमा प्रचण्डबाटै प्रभावित छ। देश अहिले जुन अवस्थामा छ यसको सबैभन्दा ठुलो जिम्मेवार उनी नै हुन्। 33 वर्षसम्म लगातार एकलौटी पार्टी प्रमुख बनेर पार्टी हाँकेका र धेरै पटक प्रधानमन्त्री बनेर होस् वा पछाडि बसेर भए पनि देशको मुख्य राजनीतिलाई आफ्नै मुठीमा राख्न सफल प्रचण्ड वास्तवमा यो देशको विकास र परिवर्तनको लागि उनी सार्थक भए कि बाधक? आजको भिडियोमा संक्षिप्त रूपमा उनको राजनीति जीवन परिचय र विशेष गरी प्रचण्ड भन्ने एउटा पात्रले गर्दा यो देशमा के के भयो, कस्तो प्रभाव पर्यो, यसैको बारेमा डिटेल एनालाइसिस गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, अगाडि च्यानल सब्सक्राइब गरिहाल्नुहोला। प्रचण्ड अहिले तेस्रो पटक नेपालको प्रधानमन्त्री कार्यकालमा छन् र 2046 साल यता निरन्तर पार्टी प्रमुख छन्। यति चतुर चलाक राजनीति गर्न सक्ने खुबी भएकै कारण उनी यति धेरै लामो समयदेखि पावरफुल छन्। तर जति पावरमा रहे पनि उनले आफ्नो पावरको सही सदुपयोग गरेको पाइएको छैन। उनले नै नेतृत्व गरेको जनयुद्धको कारण केही सामाजिक परिवर्तनहरू अवश्य भएका हुन्, तर विकासको कुरा गर्ने हो भने देश झन झन समस्यातर्फ उन्मुख भइरहेको हामी सबैले देखिरहेका छौँ। यो भिडियो हेर्दै गर्दा प्राय तपाईहरू विदेशकै कुनै न कुनै देशमा हुनुहुन्छ। आफ्नो परिवार पाल्नको लागि संसारमा नामै नसुनेका देशहरूमा पुग्न हामी बाध्य छौँ। यसमा हाम्रो पनि केही कमजोरीहरू होलान्, त्यसको बारेमा एकछिनपछि कुरा गरौँला। तर धेरैजसो हामी विदेशिनु पर्ने बाध्यता त देशको प्रमुख राजनीतिज्ञहरू प्रचण्ड लगायतकै सबै नेताहरूको कारण नै हो। फेरि पनि भने लामो समयदेखि देशको राजनीति प्रचण्डकै वरिपरि घुमेको हुँदा अहिले नेपाल जहाँ छ, जुन अवस्थामा छ, यसको प्रमुख जिम्मेवार उनी नै हुन्। यसबारे पनि गहिराईमा एकछिनपछि कुरा गरौँला। त्योभन्दा अगाडि प्रचण्डको राजनीति यात्रा सरसर्ती हेरौँ। पुष्पकमल दाहाल प्रचण्ड अर्थात् जन्मको नाम घनश्याम दाहाल। उनी विक्रम सम्वत 2011 मङ्सिर 26 गते कास्कीको ढिकुर पोखरीमा जन्मिएका हुन्। उनको प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीबाट नै भयो। विक्रम सम्वत 2019मा ढिकुर पोखरी 2बाट चितवनको भरतपुर शिवनगर गाविसमा बसाइसराई गरेका प्रचण्डले 2026मा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण भए। 2029मा पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरे अनि 2033 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरी एमपिए सम्मको अध्ययन गरे। उनले 2029मा नारायणी विद्या मन्दिर मावि शिवनगर अनि 2033देखि 2035सम्म भीमोदय मावि आरुघाट गोर्खामा रहेर शिक्षक भएर काम गरेका थिए। 2032 सालमा युएसमा सेवारत पनि रहेका थिए। प्रचण्डले आफ्नो राजनीति यात्रा विक्रम सम्वत 2028मा नेकपाको पुष्पलाल समूहको पार्टीको सदस्यता लिएर गरेका थिए। उनी सुरुदेखि नै अलि क्रिएटिभ खालका मान्छे थिए। 2031 सालमै प्रचण्डले बादल, मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर मार्क्सवाद अध्ययन समूह गठन गरेका थिए। 2034 सालमा उनी निर्मल लामा र मोहन विक्रम सिंहहरूले नेतृत्व गरेको नेकपाको समूहमा चौथो महाधिवेशनबाट प्रवेश गरे। 2035 सालमा पूर्णकालीन कार्यकर्ता भए र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। प्रचण्ड विक्रम सम्वत 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040मा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भएका थिए। विक्रम सम्वत 2041मा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भए। 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री बने। त्यतिबेला पार्टी प्रमुखको रूपमा महामन्त्री हुने व्यवस्था थियो। 2047मा प्रचण्ड नेतृत्वको नेकपा मसाल, निर्मल लामा नेतृत्वको नेकपा चौम र रूपलाल विश्वकर्माको सर्वहारावादी श्रमिक सङ्गठनबीच एकता भई नेपाल एकता केन्द्र गठन भयो। 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री बने। यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि निर्मल लामा पार्टीबाट अलग भए र निर्मल लामाको नेतृत्वमा 2051 सालमा अर्को नेकपा एकता केन्द्र गठन भयो। त्यसपछि बसेको तेस्रो विस्तारित बैठकपछि प्रचण्डले अलग भएको एकता केन्द्रको नाम निशान बाँकी नरहोस् भनेर आफ्नो पार्टीको नाम फेरेर माओवादी राखे अनि महामन्त्री भए।
त्यसपछि प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्षमा निर्वाचित भए। विक्रम सम्वत 2058मा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहे। प्रचण्ड जनयुद्धपछि 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी 25 वर्षको भूमिगत जीवनबाट सार्वजनिक भएका थिए।
एकचोटि फेरि म टक्र्याउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन।
उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए। 2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री निर्वाचित भए। 2059 सालमा हेटौडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा निर्वाचित भए। 2070 सालमा विराटनगरमा सम्पन्न एकता महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित भए। साथै उनले उच्चस्तरीय राजनीतिक समितिको संयोजकको भूमिका समेत निर्वाह गरेका थिए। 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा प्रचण्ड सिराहा 5बाट निर्वाचित भएका थिए। 2073 4 महिना 19मा व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत प्राप्त गरी नेपालको दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट अध्यक्ष प्रचण्डले 48,276 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भए पश्चात उनी पार्टीको कार्यकारी अध्यक्ष भए। 2077 फागुन 30 गते सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र पहिलाकै अवस्थामा फर्किएपछि नेकपा माओवादी केन्द्रको अध्यक्ष भए। प्रचण्ड विक्रम सम्वत 2078 पुसमा सम्पन्न नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन पश्चात निर्वाचित भई हाल पुनः पार्टी अध्यक्षमा रहेका छन्। विक्रम सम्वत 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उनी गोर्खा क्षेत्र नम्बर 2बाट 26,109 मत प्राप्त गरी विजयी भएपछि उनी तेस्रो पटक नेपालको प्रधानमन्त्री बनेका हुन्। त्यसपछि मात्रै पनि उनले 3 पटक सत्ता गठबन्धन फेरिसकेका छन्। नेपालमा गणतन्त्र स्थापना गर्ने मुख्य नायक प्रचण्ड नै हुन्, यसमा कसैको दुई मत छैन। गरिब, निमुखा, दलित, महिला, उत्पीडित जाति वर्गलाई समेटेर एकमुष्ट बनाएर जनयुद्ध सुरु गर्दा उनलाई जनताको साथ मिलेकै हो। एक व्यक्तिको शासनको सर्वेसर्वा हुने, वंशानुगत राजा हुँदै जाने र जनताको कुनै अधिकार नहुने संसारकै पुरानो निरङ्कुश प्रणाली राजतन्त्र फाल्न प्रचण्डकै कारणले सम्भव भएको हो, जसमा लगभग पुरा नेपालीको साथ र समर्थन भएकै थियो। 2062-63को आन्दोलनमा होमिएका हामी प्राय नेपाली जनता जिउँदैछौँ। त्यसपछि देश एउटा सुनौलो बिहानीको सुरुवातमा थियो। सबै कुराहरू राम्रो भइरहेको थियो। नेपाली जनता एउटा लामो समयको काटमार युद्धको रक्तकुण्डबाट बाहिर निस्किएका थिए। सबैमा एउटा आशा पलाएको थियो। देश विकास र समृद्धिको सपना सबैको मन मस्तिष्कमा सजिएको थियो। तर त्यसपछि आजसम्म जे भयो, जुन जनताहरूको आशा भरोसामाथि तुषारपात भयो र आज पुरा नेपालीहरूको घर घरमा बिचल्ली र अभाव छ, कुनै पनि परिवार सँगै छैनन्। प्रचण्ड लगायतका नेताहरूले नेपाली जनताको आशा सपनामाथि तुषारपात मात्र गरेनन्, घर घरमा बम खसालिदिए झैँ अवस्था बनाइदिए। सबैको परिवार छिन्न भिन्न भयो। न श्रीमान श्रीमती साथमा छन्, न छोराछोरी साथमा छन्, बाबुआमाको मृत्युमा छोराछोरी छैनन्, गाउँघरमा मलामी छैनन्, खन्ने जोत्ने खेताला छैनन्। के नेपालीले खोजेको परिवर्तन यही थियो र? पक्कै पनि त्यति बेला कुनै पनि नेपालीले देश 15 वर्षपछि यो अवस्थामा आइपुग्छ भनेर सोचेकासम्म थिएनन्। यदि प्रचण्डले शान्ति सम्झौतापछि देश विकास गर्न सकेका भए अहिले आएर जनताबाट उनले कुनै पनि खालको गाली, बेइज्जती र घृणित हुनुपर्ने थिएन होला।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ।
उनले देखाएको सपना जस्तै देश बनाइदिएको भए अहिले आएर फेरि एक थरी जनताले राजा आऊ देश बचाऊ भनेर भन्नु पर्दैन थियो होला। यो सब राजा फालेपछि प्रचण्ड र बाँकी नेताहरूले देश बिगारेको, जनताहरूले झन झन दुःखमाथि दुःख पाएको कारणले उब्जिएको वितृष्णा बाहेक केही होइन। नत्र भने त्यो समय भोगेको इतिहास बुझेको कुनै पनि मान्छेले राजा आऊ देश बचाऊ भन्ने पक्षमा हुन्थेनन्। प्रचण्डले भनेको जस्तै देश विकास एकदम मजाले सम्भव थियो। उनले सुरुमै त्यो अवसर पनि पाएका थिए। उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएर विक्रम सम्वत 2065 साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री निर्वाचित भएका थिए। देशको मुहार फेर्नको लागि त्यो नै उनको लागि गोल्डेन अपर्च्युनिटी थियो। तर उनले त्यस अवसरलाई एक पनि सदुपयोग गर्न सकेनन्। साना साना मुद्दाहरूमा अल्झेर बसे अनि अन्त्यमा आएर 6 महिनामै रुक्माङ्गद कटुवाल काण्डमा राजीनामा दिएर पन्छिए। जनताप्रतिको त्यत्रो ठूलो दायित्व भुले। यसै कारणले प्रचण्ड र माओवादीप्रति पहिलो पटकमै जनताको विश्वास गुम्यो, जसको फलस्वरूप 2070 सालको संविधान सभा निर्वाचनमा माओवादीलाई ठूलो क्षति भयो। पहिलो संविधान सभा निर्वाचनमा पहिलो दल बनेको माओवादी तेस्रो दल बन्यो। 2069 सालको असारमा उपाध्यक्ष मोहन वैद्य किरण समूह माओवादीबाट अलग्गिए। 3 वर्षपछि 2072 असोज 9 गते अर्का उपाध्यक्ष बाबुराम भट्टराई पनि पार्टीबाट अलग्गिए। यो अवधिसम्म आइपुग्दा नेत्र विक्रम चन्द विप्लव लगायत अरू धेरै नेताहरू प्रचण्ड माओवादीबाट अलग भए। यसरी माओवादी आफै टुक्रा टुक्रा परेर कमजोर भयो। प्राय सबै नेताहरू लाखापाखा लागे, तर प्रचण्ड एक्लै स्वार्थपूर्ण सत्ता राजनीतिमा लिप्त भए। छिनमै एकतिर छिनमै अर्कोतिर गठबन्धन गर्दै आफू पावरमा रहिरहे। उनको निर्णय यति अपरिपक्व हुन्छ कि अलिकति पनि स्थायी हुँदैन। देशमा राजनीति स्थायित्व हुन नसकेको प्रमुख कारण उनी नै हुन्। मानिसहरूले प्रचण्डलाई अस्थिर भनेर भन्दा उनी आफूले आफूलाई भने म अस्थिर होइन, म गतिशील हुँ भनेर भन्छन्। म पनि उनलाई अस्थिर नेता भनेर भन्छु। धेरैले उनको अस्थिर राजनीति देखेर तल्लो स्तरको उपनामहरू दिने गर्छन्। गतिशील भनेको कुनै पनि सकारात्मक परिवर्तनको लागि हुनुपर्छ, विकासको लागि हुनुपर्छ। एक समय परिवारवादमा हराएका प्रचण्ड कैयौँ पटक विवादित बने। कृष्णबहादुर महरा जस्ता भ्रष्टाचार र तस्करीमा मुछिएका नेताहरूलाई बचाउ गर्ने, आफ्नो सत्ता स्वार्थको लागि जता पनि मिल्ने र देशलाई अस्थिर बनाउनेलाई गतिशील भनिँदैन। अहिलेको पटकमा पनि प्रधानमन्त्री भएपछि मन्त्रीमण्डल विस्तार गर्ने 3-4 महिना लाग्यो। एक वर्षमै 3 पटक गठबन्धन फेरेर राजनीतिक भागबन्दामै पुरा समय खर्च गरे। देशको सामाजिक आर्थिक विकासको लागि कुनै पनि काम तीव्र गतिमा अगाडि बढ्न सकेको देखिँदैन। नेपालको नेताहरू कोही पनि आर्थिक उन्नतिको लागि खाका बनाउन सक्ने क्षमता भएको देखिँदैन। केही गर्न सक्ने क्षमता भएकाहरूले अवसर पाउँदैनन्। घचघच्याउने केही पढे लेखेका युवाहरू सबै विदेशमा छन्। देशको अवस्थाले गर्दा अहिलेका विद्यार्थीदेखि काम गर्न सक्ने उमेर भएकाहरू सबैलाई विदेश नै जानु छ। प्रचण्डले एउटा भाषणमा भनेका थिए, अहिलेका युवाहरू राम्रै जागिर भएकाहरू पनि देश छोड्ने फेसन चलेको छ। अहिलेका युवाहरूमा देशप्रेम घट्दै गएको छ। हुन पनि हो, नेताहरूले गल्ती त गरेकै हुन्, देश भद्रगोल बनाए, यो कुरा साँचो हो। तर यसमा हामी युवा र नेपाली जनताहरू पनि उत्तिकै जिम्मेवार छौँ। छातीमा हात राखेर भन्नुहोस्, देशको लागि तपाईँले के गर्नुभएको छ? देशको माया छ भनेर मात्रै पुग्ने भए त हामी सबैलाई लाग्छ, हामी सबैले भन्न सक्छौँ मलाई देशको माया लाग्छ भनेर। अहिले हामी के मात्र सोचिरहेको छौँ भने परिवार सुखसँग राख्ने, विदेश जाने, धेर थोर कमाउने अनि आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाएर अझै राम्रो देशमा पठाउने। आजकल इज्जत पनि तिनैको छ। नेपालमा बस्नेलाई त यहाँ मान्छे गर्न छाडिसके, नेपालमा बस्नेहरू त तल्लो स्तरको मान्छे। के हाम्रो र हाम्रो छोराछोरी भावी पुस्ताहरूको सुरक्षित भविष्य यस्तो सोचले तय गर्छ त? कुन देशमा गएर बिना मेहनत कुन मान्छेले सुखले बाँचेको छ भनिदिनुहोस्। दुःख त संसारमा जहाँ गए पनि गर्नुपर्छ, नेपालमा अझै बढी गर्नुपर्छ माने, तर हामीले गर्नै पर्छ, अझै बढी गर्नुपर्छ। छोराछोरीको सुख खोज्दै विदेश हुनुभन्दा यहीँ बसेर देशकै लागि लडेर यी पुराना भ्रष्ट नेताहरूलाई पाख लगाउनुपर्छ। आफू केही नगर्ने अनि लुट्ने अवसर दिइरहेपछि अवसर कहाँ छोड्छन्? त्यो सुख के सुख जो बिहे गरेको श्रीमतीसँग एक वर्ष राम्रोसँग बस्न नपाउनु, छुट्टीमा आएर जन्माएको छोराछोरी ठुलो भएर विदेश जाँदासम्म राम्ररी सँगै बस्न नपाउनु, बुढेसकालमा घर फर्केर फेरि विदेशीएका छोराछोरी भेट्न नपाउनु। आजकल मर्ने बेलामा पानी खुवाउने छोरा खोज्ने जमाना पनि गयो। मरेको लासले त छोराले हेर्न नपाउने समय आयो। हामीले खोजेको सुखको अन्तिम परिणाम यही पाइरहेका छौँ। यो त अब सुरुवात मात्रै हुँदैछ। अझै पनि यही तरिकाले अगाडि बढ्ने हो भने केही वर्षपछि नेपाली जनताहरूको अवस्था अझै भयावह हुनेवाला छ। त्यसैले नागरिकहरू नै सचेत हुनुपर्ने भएको छ। 2040 र 50 दशकमा जन्मिएको हामीहरूमाथि अझै ठुलो जिम्मेवार छ। तर यो जिम्मेवार उमेर समूहका मान्छेहरू पुरै विदेशमा छन्। हामी पछिका पिँढीहरू कसरी कुन वातावरणमा हुर्केका छन्, देशको बारेमा के सुनेका छन्, के देखेर हुर्केका छन्, व्याख्या गर्नु नपर्ला। खासमा प्रचण्डको देशमा गणतन्त्र स्थापना गरेपछि सम्मको उनको राजनीतिलाई सकारात्मक नै हेर्न सकिन्थ्यो, यदि त्यसपछि उनले जनताको आशा पूरा गरेको भए। गणतन्त्र स्थापना भएपछि उनले देशको आर्थिक विकास गर्न नसके अर्को पुस्तालाई जिम्मेवारी सुम्पिनु पर्ने हो। तर प्रचण्ड लगायतका सबै नेताहरू सत्ता मोह र विलासी जीवनमा लिप्त भए र आफ्नो स्वार्थको राजनीति गरे। उनीहरू स्वार्थको राजनीतिबाट पन्छिन खोजेनन्, हामीले पन्छाउन कोसिससम्म पनि गरेनौँ। हामीले अवसर दिइरह्यौँ, उनीहरूले अवसरको फाइदा लिइरहे, आफ्नो स्वार्थ पूरा गरिरहे। विक्रम सम्वत 2065 ज्येष्ठ 15 गतेको दिन नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दासम्मको प्रचण्डको भूमिकालाई उच्च मूल्याङ्कन गर्न सकिन्छ। त्यसपछि भने उनी नेपालको आर्थिक विकासको लागि ठूलो बाधक बनेका छन्। उनी लगायतका प्रमुख दलका शीर्ष नेताहरू यो देशको आर्थिक विकासको बाधक हुन्। अनि यो देशमा इमान्दार जनताको पनि कमी भएको हुनाले जनता पनि विकासको बाधक हुन्। यस अर्थमा हामी आर्थिक विकासको लागि जुट्नै पर्ने समयमा छौँ, अन्यथा अझै खतराको सङ्घारमा हामी पुगिसकेका छौँ। आफू जन्मेको देश हो, आश भरोसा गर्नु नै पर्छ, माया मार्नुहुन्न। देश बनाउने जिम्मेवारी हाम्रै काँधमा छ। मैले यस भिडियोमा बोल्दै जाँदा धेरै आफ्नो व्यक्तिगत विचारहरू राखेको छु। कतिपय तपाईहरूलाई चित्त नबुझ्न सक्छ। आफ्नो प्रतिक्रियाहरू गालीको रूपमा भन्दा पनि विचार अभिव्यक्तिको रूपमा कमेन्टमा लेख्नुहोला। हवस् त आजलाई यति नै। भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye.